ल आज भेनाको बुलेट लिएर आएको। म चाहिँ सिङ्गल अनि दिदी र भेना चाहिँ त्यो स्कुटरमा आएको। हामी चाहिँ बेगनास घुम्न आएको। 7 वर्षपछि बुलेट चलाएर आएको, हात पनि थाक्दो रहेछ हुन त, बानी नपरेर 1-2 दिन चलाएपछि त हुन्छ, तर चलाइयो जसोतसो डराइ डराइ भने पनि।
म फेरि आँखा लोटेकी भन्छ यो। हामी यहाँ के अरे फिल्म सुटिङ हेर्न आएको।
पहिला हामी यहाँ ए चिनो फिल्मको सुटिङ हेर्ने भनेर आएको, भागेर।
त्यो डाँडातिर है।
ओहो के हो यहाँ त भजन हुँदैछ त। उस चाहिँ जहिले पनि देख्थे मान्छेहरू धेरै फोटो खिचेको। कस्तो समय पनि ठिक्क भएको रहेछ, साँझ साँझ शीतल भएछ, दिनभरि गर्मी थियो। बेगनास ताल भनेर फोटो खिचेको चाहिँ यहाँ देखिन्थ्यो के अरे, आज चाहिँ देखियो। बेगनास तालको दृश्य पनि यताको साइड कुनैतिरको साइड चाहिँ अवलोकन गरेर फर्कियो। अब चाहिँ नि यतापट्टि उतापट्टिको माथिको भागतिर जानको लागेको।
ए तिलठिया त कति आउँछ आउँछ यहाँ जाल हान्थ्यो कि तिलठिया भने के
के आउँछ छ माछाहरू यहाँ?
छ नि यहाँ त किन नआउनु, तिलठिया हुल आउँछ नि यहाँ।
वातावरण स्वच्छ राखौँ, जथाभावी फोहोर नफालौँ, सभ्य नागरिकको पहिचान दिउँ। ल मैले दिइहालेँ सभ्य नागरिकको परिचय। मैले चाहिँ फोहोर चाहिँ गरेको छैन है। अनि त्यो खाल्टोबाट गर्नुहुन्थ्यो त, यता माथिबाट गरे हुन्थ्यो त।
माथि त यहाँ बाँदर
कुन चाहिँको बुद्धि होला कुन त। अब यो बेगनास तालमा छ, सिटी अफ सेभेन लेक्स भनिन्छ।
त्योभन्दा कुरै जान्दैन।
त्योभन्दा कुरा जान्दैन, पछि जानेपछि रेकर्ड गरेर हालौँला है त। बेगनास तालमा हाम्रो सानो भाइहरूले झन्डी बुर्ज खेलाइराखेको रहेछ।
यो जान्डी हेर्न
झन्डी बुर्ज हेरौँ है त। ओहो इट्टा डबल।
Double double double.
ए ल भाइ मेरो झन्डामा है, ए कता गयो उडायो यार त्यही पो त। ओहो एउटा झन्डा पऱ्यो नि त।
पाँच चार परिरहेको।
ओहो ओहो भाइहरूले लुट्यो नि त। ओहो अब भाइलाई म भाइरल गरिदिन्छु है। बिचरा त्यो कन्फ्युज भइगयो क्या, त्यो आत्तियो क्या। मैले केमा थापेँ त्यो?
आएन।
चिडेको किन लगायो भाइ, त्यो त मेरो हो, चिडेको मेरो हो भाइ। यति
हल्लै हल्लै हल्लै।
पक् ननिकाल अहिले ननिकाल न।
बर्बादै गरेँ फेरि इँटा डबल पनि परेछ यार।
यहाँ
बिचरा यो भाइहरूले त बर्बादै गर्ने भयो सबैले थापेर। ल आज बिहान चाहिँ भेनासँग सर र स्कुटरमा कुइले डाँडातिर जाऊँ भनेर। पहिला सिद्धिविनायक स्कुल थियो यहाँ, अहिले के छ कुनै। हाम्रो साथी किसानको घर रेशमहरूको। ए सिद्धिविनायक त अझै पनि यहीँ रहेछ नि त। यो चौतारी, यो रामुदाईको घरहरू क्या हो? ए यो रहेछ रामुदाईहरूको घरहरू कुन हो होला त? ए यो रामुदाईको हो यो? ए
के राख्नु
ए किन्ची दिदीहरूको घरहरू क्या हो यो? अनि हाम्रो यो रविराज फ्रेस हाउस चिन्ह त अलिक छोडिसकेको रहेछ मैले पनि।
गर्दाखेरि घर यो उहाँको
ए ए ल अनुको घर चाहिँ मर्निङ वाक हिँड्ने नानीहरू।
यो बाटो चाहिँ म एकदम पहिला फर्स्ट टाइम हिँड्दै, हुन त धेरै वर्ष अगाडिदेखिको जस्तो छ बाटो त। कस कसको घरहरू चिन्दैन के अरे, जे होस् बस्ती चाहिँ भइसकेछ। हामी पहिला केटाकेटीमा यहाँ के अरे ऊ खेल्न आउँथ्यौँ के अरे, पौडी खेल्न। के के मोटरसाइकल पार्क गर्नुभयो, यसो एकछिन खोइल डाँडातिर जाउँ। के अरे बकुल्ला पनि उडिहाल्यो, त्यहाँ माछा कुरेर बसेको रहेछ क्या हो। राम्रो रहेछ, पुल पनि राम्रो बनाएको रहेछ। पहिला हामी यहीँ पौडी खेल्थ्यौँ कि, अझै पानी त यति राम्रो रहेछ यहाँ, हुन त यो फेरि गुहे पानीहरू हुन्छ यहाँ त, यति राम्रो पानी रहेछ कि हामी त्यही पोखरीभन्दा नराम्रो पानी हुन्थ्यो, त्यति बेला पनि पौडी खेलिन्थ्यो। एकछिन बिहानीको मिरमिरे सँगसँगै, मिरमिरे त अघि नै गइसक्यो, एकछिन खुइले डाँडातिर उक्लेर आऊँ भनेको कतिको स्वासमा हुन्छ फेरि, सकिन्छ कि सकिन्न है। ओहो उकालै रहेछ। बङ्गुर जसरी पल्टिराख्ने बानी फ्या फ्या नै हुँदो रहेछ गाँठी। ओहो बिहान बिहान उठेर यति खुइले डाँडा तलमाथि गर्न सकियो भने पनि हेल्थी भइन्थ्यो होला। अब अहिलेको लाउरे हुने बाबुहरू, लाउरे हुने एजको बाबुहरू मजाले रनिङ गर्दै रहेछ। यसो गर्नु राम्रो हो। हाम्रो बच्चाहरू मोबाइल खेलेर बस्छन् बिहान उठ्ने बित्तिकैदेखि, के गर्ने, जेनेरेसन नै ऊ भइसक्यो।
थियो
यो चाहिँ सैनिक बस्ती अनि गगनगौडा,
अहिले माथिबाट विश्वविद्यालय सब देख्छ।
ढुङ्गे पाटनहरू यतै यतै हो के अरे, अब एक्ज्याक्टली यहीँ त थाहा भएन। ल हजुर, खुइले डाँडा पनि आइपुगियो। छाती पनि स्वाँ स्वाँ फुल्यो, छातीभन्दा पनि साँप्रो त गलात गुलुत नै गऱ्यो।
त मान्छे उता साइडबाट गएको उता
ओह my God, ठिक छ ठिक छ। ल पहिला पहिला हामीहरू यहाँ खुइले डाँडासम्म आउँथ्यौँ, खेलेर जान्थ्यौँ यत्तिकै। सेभेन लेक रिसोर्ट। अनि यहाँबाट दृश्यहरू त एकदम राम्रो देख्थ्यो। अहिले त यो चिलाउनेको झ्याङहरू ठुल्ठुलो भएछ, अनि हिमालहरू अलि हेर्न नमिल्ने रहेछ। हुन त कुनै ठाउँबाट देखिन्थ्यो होला।
ऊ पर गयो
त्यो पर गएपछि हाम्रो गाउँ, ए त्यो टोर्के अनि त्यसपछि सिधा त्यो पञ्चासेको डाँडाहरू हो क्या हो।
त्यो रातो रातो देखेको त्यो हाम्रो मटी खान जाने बाटो हो कि
त्यो रातो रातो देखेको मटिखानी जाने गाउँ, अनि त्यो हाम्रो मटिखानीको त्यो पोतको डाँडा, अनि हाम्रो डाँडाहरू पनि देखिन्छ नि। अलि यता चाहिँ साम्यहरू भयो के अरे निर्मल पोखरी, यता चाहिँ भण्डारीहरू।
कुमालको डाँडा हो त्यसो
ए अनि यो चाहिँ सैनिक बस्ती। पहिला सैनिकहरू, भूकु सैनिकहरू धेरै थियो होला, त्यही भएर सैनिक बस्ती भनेका होला, हुनुपर्छ।
अहिले बिहान उज्यालो नहुँदा देख्थ्यो कि त्यो विश्वविद्यालयको त्यो अर्को
ए तर ठिक छ, यो भ्यू पनि एकदम one of the best view मेरो लागि चाहिँ। फोन ल्याउनै बिर्सिरहेछ, क्यामेरा स्यामेरा फोन सोन। यहाँ त कसले के के सुकाएर बसेछ यस्तो नि? यो के होला,
गाँजा
गाँजा हो? लैजानु पऱ्यो एकचोटि, बङ बङ तान्नु पऱ्यो अब। ल सूर्योदयको दृश्य, आहा, सधैँ सधैँ कहाँ देख्न पाइन्छ र यस्तो। ऊ त्यो रूपकोटको डाँडा। ल खुइले डाँडाको भ्यू पनि गरियो।
अनि मडा हाम्रो थियो कि तिनीहरूको थिएन। अनि हो त्यसलाई बेचिदिएको बाले 5 रोपनी 2 लाख बेचिदिएको।
ए
अहिले हेरेर राखेको अहिले कति 54 सालमा बेचेको त हो नि।
5 रोपनी जम्मा 2 लाखमा। ए भगवान्, त्यो 2 लाख रुपियाँ अहिले त अलिकति माटो पनि आउँदैन। ल खुइले डाँडाबाट पनि झरियो। अब चाहिँ सर लाएर कता कता कुमल गाउँतिर जाऊँ भन्नुहुन्छ के अरे भेनाले। एक ल है ललिपट्टि, ल है ललिपट्टि। यो सिसुवा खुदी हाइवे
रूपताल जाने हाइवे।
राम्रो बनाएर रहेछ बाटो त यहाँको त। मार्किङ्स गर्न बाँकी रहेछ। बाटोघाटोहरू सडकहरू त राम्रो बनाउँदै रहेछ के अरे। अब
अब 10 वर्षपछि दामी हुन्छ।
पोलिटिकल उसहरू राम्रो भइदियो भने जनताले सुख पाइदियो भन्थ्यो। बाटोघाटोमा त जनताको सुख त होइन, यो पनि आधारभूत उस्तै हो। तर जनताले सुख शान्ति पाउनु पर्यो, घाँस बाँस कपासको राम्रो व्यवस्था हुनु पर्यो।
सिसुवा चोक आइपुग्यो। यो चाहिँ सिसुवा चोक। ओहो ल, पहिला हामी यहाँ किताब सिताब किन्न आउँथ्यौँ। त्यहाँ ओमकामना हार्डवेयर थियो त्यो दाइको। यो सिसुवा चोक। हामी हिजो साँझ पनि यहीँबाट बेगनासताल गएर आएको थियौँ। पहिला एसएलसी दिने बेलामा 2051-52 सालतिर हामी यही बाटोबाट ट्युसन पढ्न आउँथ्यौँ रामप्रसाद सरको घरमा बिहान 7 बजीदेखि। त्यति बेला
डेरी
खेतै खेत मात्र थियो। मौबिगिरी उत्पादक सहकारी लिमिटेड। अहिले चाहिँ घरै घर भइसकेछ, तर राम्रो देखिएको छ। पहिला हामी हिलो तर्दै हिँड्थ्यौँ के अरे, अहिले पिच भएर रहेछ। ऊ त्यो चाहिँ ओख्ले डाँडा, ओख्ले डाँडाको पनि यादहरू ताजै छ। आँच्यो विजय हामीहरू खुब आउँथ्यौँ। त्यहाँ खुब आजीहरूको नियले झापाको खेत छ, त्यसको आडोमा खुब भयङ्करहरू चोर्न आउँथ्यौँ हामी।
त्यो
हो त्यहाँ।
घरै
अनि यहाँ एउटा बेलको बुट पनि थियो, अहिले त छ कि छैन कुन्नी। अब यत्रो बस्ती बाक्लो भइसकेको छ, त्यो बेलको बुट कहाँ होला र? ए त्यहाँ अझै पनि छ क्या? जे होस्, यो चाहिँ घरै घर भइसकेको छ। पहिला खेतै खेत भएको ठाउँ। पहिला यहाँबाट पनि डम्फरले माटोहरू लान्थ्यो होइन? ल यहाँ पानी पानी पहिला यो बाटो ए खानेकुराहरू चोर्न हिँड्थ्यो, अहिले त सब पिच बाटो बनाएर उ गरेको रहेछ। राम्रो लाग्यो ल, राम्रो लाग्यो, खुसी लाग्यो। ओहो, घरै घर बनिसकेको रहेछ डाँडामा पनि।
रन्द्र।
अब अहिले त कोही पनि चिन्दैन के अरे, पहिला पहिला त सबै साथीभाइहरू थिए यहाँ त। घर पनि कुन कुन थियो चिन्नै छोडिसकियो। ल यहाँ ल आइपुग्यो। पहिला हामी यहाँ चाहिँ बेलौती सेलौती चोर्न आउँथ्यौँ यो डाँडामा। कस कसको हो त थाहा भएन, जे होस् यहाँ आउन पाइयो, एकदम खुसी लाग्यो। पहिला बालपनको याद आयो, खुब दौडिने खेल्ने। हामी भर्खर भण्डारीबाट यहाँ सरेर आएपछि यो डाँडामा आएर यहाँबाट तल हेर्दाखेरि ट्रकहरू दौडिराखेको देख्थ्यो, ट्र्याक्टरहरू दौडिराखेको देख्थ्यो, खुब खुसी लाग्थ्यो। माइलाजी र काइलाजीको गाउँ त्यो देखिएको डाँडा चाहिँ यो दुईटामा कुन चाहिँ हो त्यो, यो चाहिँ भण्डारी। अनि ऊ त्यो डाँडा पछाडि चाहिँ मालागिरी भन्थ्यो। मालागिरी चाहिँ म अहिलेसम्म गएको त छैन। Nancy, this is for you Nancy. कता तिमी कता? Oh my God, so tiny one, के गर्ने होला? So cute. कता पनि न्याउ न्याउ भनिरहेको होला। ए my God, यता हात केलामा के गर्ने होला नि? तिमी कता जानु लाग्यो? तिमीलाई कसैले पिट्यो भने के गर्छौ तिमी? हाँ, कता जानु लाग्यो? ओ my God, म चाहिँ कहाँ खानेकुरा पनि छैन, खानेकुरा दिनुहुन्थ्यो, चलो माया चाहिएको। ए भगवान्, म के गर्ने होला? ल्याउने नि। यता हेर न, तिमीलाई न्यान्सी दिदीले देख्यो भने कति माया गर्थ्यो होला हेर त। ए आमा, ल हेर न्यान्सी, सो टाइनी मैना आमाको जस्तै क्याटको बच्चा। त्यो त बारीतिर त नजाम भयो भएन, यो शीतले जुत्ता बिगार्छ क्या। देख्नु त राम्रो दृश्य देखिँदो रहेछ, जुत्तामा पानी पानी भइजान्छ, शीतै शीत रहेछ। ल अब यो डाँडाबाट पनि यो ल जाऊँ भन। भयो भयो जाऊँ भन। यता देख्यो भइहाल्यो।
भयो
देख्यो भइहाल्यो।
उता तलतिर खिच्दैन।
भयो भयो। कोहरू पनि म त चिन्दिनँ गरी आएको थिएँ।
यो गोपाल भन्ने, गोपाल भन्ने
त्यो त बाबुराम साबुराम भन्नेको घरहरू पनि थियो त पहिला कता कता हो।
उता त्यसको अगाडि
अनि मसिनेहरू।
उता माले घर भन्ने राजेन्द्रको घर थियो, घरको मान्छे।
ल यो तालचोक सिसुवा।
यहाँ त पानी के भन्छ ठुलो रेड क्रसको ट्याङ्की भयो क्या।
ए यतातिर चाहिँ राजेन दाईको खेतहरू हो यो। यता पछाडि थियो जीव सरहरूको घरहरू पनि यतैतिर कतातिर थियो।
यो जिउ घर
ए यो ए यो राजेन दाईहरूको खेत भएको त्यो तालचोकको शरण दाईहरूको घर थियो।
त्यहाँ रानी ठुलो ठुलो बाँका पनि घर रानीको।
अब भाटीतिर निक्लिने हो हामी। ए
उता बाटो घर भयो, यता बाटो खोल्यो। यो शरणको घर भयो।
कुन? ए यो शरण दाईको घर। ए ओके।
ए यो कुरुन्डे बाउको घर यो हो क्या, कुरुन्डे बाउ
ए त्यो त फेसबुकमा देखिरहेको थियो हाम्रो साथी सेरेको मिसेस, शेरबहादुर कुमारको मिसेस। ठ्याक्क चिन्यो, मान्छेले कहिले पनि देखेको थिएन, फेसबुकमा भिडियोहरूमा देखेको ठ्याक्कै चिनिहाल्यो चाहिँ। ल हामी भाटी निक्लियौँ होइन त। विनोदको गाडी हो त्यो?
ए यो हो क्या, यो
ए यो विनोदको घर। टोल पनि आइपुग्यो लगभग लगभग। दिदीले पाउरोटी किनेर आउनु भनेको, पाउरोटी किन्ने कि किनेन त? ल खुइले डाँडादेखि लिएर ओखले डाँडादेखि लिएर सबै उयो गरेर आइयो है दिदीको घर। दिदीको फुलहरू। ल भेनाले बाबालाई गिफ्ट, के अरे भेनाले अरे भान्जाले भेनालाई गिफ्ट दिएको बुलेट एक वर्ष नागिसक्यो होला। 500 किलोमिटर पनि गुडेको छैन। हिजो हेरेको 474 किलोमिटर गुडेको रहेछ। 10-15 किलोमिटर मैले गुडाएँ। दिदीको फुलहरू चाहिँ दामी बनाएर राखेको छ।
थामो आजिमीलाई थामो भेन कम फेरि भन चालै खिलै खेमे कुर्ता खेमा ngilai आबि बिरा मिम सारी खेउ भिमो भिजिलो खेसी ति खेमे खेसा तम त भिला त ङै ङै भने लुङ्गिन खेल्ने तमला घाइमा त।
ल आज मनोजलाई पनि भेटियो।
जाने भन्दा बढी त हुन्छ नि।
ल अनि भर्खरै दिदीको घर एकछिन बसेर अब हामी चाहिँ अलि अगाडि उता ठागुको घरसम्म, ठागु त नभनौँ होमराज दाईको घरसम्म ट्याक्क।
अब हाम्रो यात्रा साथीभाइ
होमराज दाई त
कहाँबाट अब अलिकति जानु गाउँ
अस्ति होमराज दाई चाहिँ ससुराली गएको रहेछ, भेट्न पाइएन। आज आइसकेछ भने भेट्न पाइने भयो।
नबिलै भयो गाउँमा निस्मतको बाजे नि है उनीबाट कि नेक्स्ट टाइम
ल हामी पनि यसो ठागुलाई हेर्न हिँडेको। ए ठागुलाई हेर्न भन्ने छ बिचरा, खालि हाम्रो के अरे होमराज दाईलाई ओ मिस्टर भन्ने थियो अरे पहिला होइन।
बस्थ्यो नि त होइन।
ल हामी चाहिँ यो सीताराम सरको घरको चौतारी गाडामा।
इङ्ग्लिसमा हान्नु, ब्रिटिस इङ्ग्लिस।
इङ्ग्लिस त यार आउँदैन यार, बरु हिन्दीमा आउँछ। हम इधर पहुँच चुके हैं भन्दै है, त्यो हिन्दीको हेर्ने भएर अनि हिन्दीहरूले क्या त्यो जगदम्बा ट्राभल्सको अरे इतना बढिया है भन्दै के।
हिन्दीमा त नगर्नु दाइ, बरु ठेट नेपाली गर्नु, ठेट नेपालीमै गर्नु बरु।
बरु अचेल त यस्तो बानी हुँदैछ, फेरि नेपालीमा पनि त्यति नआउने भइसकेको क्या झन्।
त्यो लोकल नेपाली टोन राम्रो हुन्छ क्या बरु।
अहिले हामी होमराज दाईको घरको आडामा आइपुगे।
मैले के साइनो पर्छ?
साथीहरू बहिनी दाई भन्नुभयो हुन्छ, हामीले आथे भन्छौँ, फुपू भन्नुभयो हुन्छ अथवा माइजू भन्नुभयो हुन्छ। बहिनीलाई पनि पहिलोचोटिमा त अलि अप्ठ्यारै हुन्छ क्या। अब फेरि पहिलो न दोस्रो यहाँ त अब
एउटै एउटै लाग्छ फेरि।
अघि सम्बतले मलाई देख्दाखेरि कहाँबाट निस्मतको ड्याडी भनेर चिन्नु नेपालमा।
भयो नि त।
घर ठ्याक्कै चिनेछ अरे, कुन चाहिँ होला कुन चाहिँ होला भनेर आउँदा आउँदै
मलाई चिने चिने सोध है, मलाई चिने सोध।
आउनुहोस् आउनु।
मैले एकजना साथी लिएर आएको छु, चिन्नुहुन्छ चिन्नुहुन्न कुनै आथेले चिन्छ होला, पहिला भेटेको हो।
हजुर आउनु आऊ। नचिनी चिन्नु पऱ्यो अब।
ए ढोका बन्द रहेछ क्या आथे?
अच्छा ढोका बन्द
ल होइन,
पाइन्छ।
भाइ।
ए ल आथे, ल फेरि आइपुगेँ आथे म त।
ल आउनु।
ल
ल मलाई चिन्नुभयो बाजेले?
कान्छो किन नचिन्ने?
खाउँछ।
कान्छा अझ माइला माइला।
ए चिने चिने ल। ए दिदी नमस्ते दिदी।
पढाउने लिएर आएको?
मेरो छोरा श्रीमती
ए छोरा त बाबु बाबु भन्दा ठुलो भइरहेछ अब।
खै दिदी आरामै हुनुहुन्छ?
आरामै छ।
ए ल ल।
सोभाले बज्यैले मलाई नचिन्नु भएको रहेछ।
अस्ति मलाई पनि चिनेको थियो आथेले त।
चिन्नु बज्यैले?
अब मेरो आँखा अँधेरो अँधेरो भएको छ फेरि जा।
त ठिकै छ।
चाहिँ यस्तो भन्नुहोस् पुलचोक, यो भेनाको बुलेट लिएर जानु लागेको म चाहिँ। दिदी र भेना एउटा स्कुटरमा आउँदै हुनुहुन्छ अनि कल्पना अर्को स्कुटरमा आउँदैछ। ठेपानी बागमारा, यो कालिका थान, सेती खोला कति राम्रो टक्क लाएर अहिले खिचौँला नि त्यहाँबाट पनि हुन् त। यो जिब्रोढुङ्गाको उसकोमा आइपुगेँ। पहिला के भन्थ्यो, के चौतारो भन्थ्यो, हामी हिँडेर आउँदाखेरि त ऊ त्यहाँबाट उक्लेको मलाई थाहा छ। अनि यो cut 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 त्यो देउराली हो, त्यता त्यता थियो। अहिले ऊ त्यो माथि चाहिँ के टेलिफोनको टावर हो कि के हो, I don't know, just समथिङको tower चाहिँ हो। चट्ट लाएर। अनि यो चाहिँ कालिका थान, यो त बागमारा, अब सबै बागमारै होला। ऊ त्यो विजयपुर खोला, त्यो एयरपोर्ट, नयाँ एयरपोर्ट। कुहिरो त लगाइराखोस्, केही छैन, राम्रो देखिएछ। चौतारा आएर चट्ट लाएर यहाँबाट दृश्य अवलोकन गर्दाखेरि ऊ त्यो भण्डारीको चौतारो के अरे चौर पनि देखिँदो रहेछ। यो गणेश पौडेल साथीको घरको वरिपरि हो, एक्ज्याक्टली कहाँनिर अलिक थाहा भएन। ल अहिले चाहिँ अब काइँल्याजीको घरतिर जान लागेको। यो पुलचोक बगती बिरोटा टोल विकास समिति रे। ल आज चाहिँ हामी काइँल्याजीको घरमा आएको जिब्रो ढुङ्गामा ठुलो मामाको निमन्त्रणामा हाम्रो कञ्चन पनि छ भनेर कञ्चनलाई पनि भेट्ने भनेर गएको। यस्तो हेर्नु त बिचरा, यस्ता रोगी आजीहरूले पकाएको खानुपर्ने आँटे क्या नि होला आँटे, कसरी खाने हो, घाँटीबाट पनि जान्न होला आँटे, अहिले बियरले निल्नुपर्छ आँटे।
कसरी खाने घाँटीबाट पनि जान्ने क्या हो? बियर खान्न, के खान्न?
ल हाम्रो कञ्चन हाम्रो, अनि यता हाम्रो दिदी भइहाल्यो, एकजना भन्ने कि डेढजना भन्ने। यता मामा त सधैँ मामा, सदाबहार मामा हुनुहुन्छ क्या अरे, मामा त एउटै हुनुहुन्छ
मामा एउटा दुईटा मामा छ नि।
होइन, अहिले एउटा हुनुहुन्छ भनेको क्या। ल बर्मा गए कर्मसँगै भने जस्तो गरेर हाम्रो छिलियाजी जहाँ गए पनि कामै गरिरहेको छ आँठे।
टाउको दुख्यो यहाँ।
ल यहाँ हाम्रो आन्थे काकाको आमा, इन्द्र काकाको आमा, काकाको घर आएको जिब्रो ढुङ्गा मेवै धुँ कति मजाले फुल फुलेछ गाँठे। अनि यो हाम्रो काइँलियाजीको घर आउन त विजयको बिहामा पनि आएको, तर त्यो बेलामा त भिडभाडमा के के भयो आयो, के के आयो। हाम्रो काका, ठुलो काका, अनि त्यसपछि गएर हाम्रो सबैभन्दा कान्छी आजी यो बाख्रा बहिनी।
गाई छ यहाँ।
गाई, ए काकाहरूले गाई पनि पाल्नुभएको हो। यहाँ बाबु बाख्रा पनि रहेछ है। यहाँ कति राम्रो भ्यू देखिन्छ यो चौतारो अनि उसहरू। आजीको घरबाट छर्लङ्ग देखिने। अब फेरि एक ओके, let's ढिँडो इन जिब्रे ढुङ्गा।
माछा खान्न?
ल, कल्पना र काइँली आजी भान्से।
माछा खान्छ, खान्न, खान्छ।
कल्पना र काइँली आजी भान्से, अरू भात खाने मान्छे।
यहाँको मासु खोइ त? ए, हो त्यो पिरो नभएको मासु है त्यो।
यो कञ्चनलाई पिरो नहालेको रे कि?
पिरो नहालेको कञ्चन।
खोइ मलाई तरकारी।
ल, नुहारै नुहारै नौदेला आँखा भई भएको चबातिन काइँली आजी धेर। ए होइन, माछा पनि मासु पनि हो आजी? ओहो, त्यसरी सकिन्छ त। ओहो, भेना एकछिन त रेस्ट गरौँ न हौ।
होइन, मैले त पछि खबर गर्ने सब 8 बजीदेखि नेसनल कन्ट्याक्ट भएको, सबै जाने रे भनेपछि त्यहाँबाट फोन गरेर मैनालाई सोधेको, माथि छ भनेर।
एक घन्टा के चैरा खाइमा?
फेरि नवीनको कहाँ कार्यक्रम छ?
कहाँको हिजो तपाईँको ससुरालीमा यिनीहरू भित्र मैले त्यही फोन गरेको थिएँ।
त्यहाँबाट।
आज काइँली आजीको घरमा ठुलो मामाहरूसँग दिनभरि तास खेलियो, केही पनि गर्नै पाइएन। सन्तोषको होटल हेर्ने भनेको, रेस्टुरेन्ट हेर्ने भनेको त्यो पनि हेर्नै पाइएन। अब चाहिँ तल भण्डारीतिर झर्न लाग्यो। दिदी र कल्पना त अघि दिनमै गइसक्यो। दिनमा भिडियोहरू पनि बनाउन पाएन। आजीको घरबाट जिब्रे ढुङ्गाको डाँडाबाट देखिने पोखराको दृश्य हो। हजुर, ल जाऊँ।
सबैको मोबाइलमा खिच्यो भने आफ्नो आफ्नो हेर्नु पाइन्छ क्या।
पाइयो, पाइयो।
अन्त आफ्नो आफ्नो खिच्नुपर्छ क्या।
इको भिलेज पनि आइपुग्यो। गजब रमाइलो रहेछ। के अरे यो? होला नि बाबा, मलाई पनि त्यति थाहा छैन। ए, पख्नु, पख्नु।
फेरि ल्याउ खायो नि।
दामी रहेछ, दामी। लुक्स दामी। यो डिसेबल फ्रेन्डली रहेछ।
कालो टुरिस्ट।
यो टुरिस्ट भाइ।
हँ?
कालो टुरिस्ट।
ए, पछि टुरिस्ट।
कालो भित्र टुरिस्ट। खाइया, खा, खाइनु।
त्यो दाइले नै आउनु त भन। ल, हिँड्नु, हिँड्नु। यस। ल, हिँड। ल, पिङ पनि रहेछ।
इको भिलेजको भरे स्टोरीमा हाल्नु पर्यो।
यता जान्दै के दिदी, यता।
बाबाको स्टोरीमा हालिदिन्छु।
कस्तो दामी बनाएको यो कार्भिङहरू।
यो कस्तो राम्रो बनाएको।
यहाँ त झन् चन्द्रमा पनि रहेछ।
त्यो त टोयलेट यहाँ।
यता चन्द्रमा रहेछ, यता माया।
यो जङ्गल बडा राम्रो देखियो यहाँ, जङ्गलको बिचमा बडा राम्रो देखिन्छ त्यो। ओ गिद्धहरू पनि माथि जङ्गलमा घुमिरहेछ।
होला। दामी, दामी।
माछा पालेको कहाँ हो फेरि?
यति राम्रो ढुङ्गाहरू कसरी बनाएको होला है, यति मजा मजाको ढुङ्गा हेर्नु त। हुन त इन्डियन पेभिङ स्ल्याब्स भनेर युकेमा पनि पाइन्छ। ल दाइ त त्यही खेल्न लाग्यो क्या, प्लेनमा चढ्न लाग्यो क्या दाइ त। यहाँ गएर हात खुट्टा भिजाएर बसम बसम लाग्ने मनमोहक दृश्य यो। आहा, यो पानी कति समिलो। पानीभित्रको माछा
किन त्यहीँ गाडिदिएको हो?
यो माछा चाहिँ अलि सन्चो माछा नै क्या हो। भनेको त यो हो रे त, अनि कार्भिङहरू। ओहो, म त किन हेर्नु पर्यो, म त जे पनि खाइदिन्छु। मलाई त जे मगाए पनि हुन्छ रे।
मान्छे त माछाको परिकार खाऊँ न।
बरिलाई
रेनबो स्पेसल रे, स्पेसल के के हो?
बरिलाई।
उता अस्ति हामी कहिले भात खान आएको,
म त अघि टन्न मेवा खाएर आएको।
स्याउ खानु
यहाँ आएर पनि
यो त ओरिजिनल हो नि।
राम्रो रहेछ।
गेस्ट हो यो छोरी।
राम्रो रहेछ, पुरानो भएपछि बाला दियो।
ए टोपी टोपी ढाका टोपी 40वटा जति छ।
बाबु भयो कति हो कति हो, सबै थुपारे एउटा ओर्नु छैन।
यो यस्तो यस्तो
दाको त खतरा रहेछ मोबाइल त
होइन,
ल अब चाहिँ हामी यहाँ इको भिलेजबाट चाहिँ फर्किँदै हो। यहाँ चाहिँ खासै लाइट खाना स्टार्टर खाइयो, अब मेन खाना खान चाहिँ गण्डकी ट्राउटमा जाने अरे भन्ने सुनियो, त्यही भएर हामी त्यतातिर लाग्दै हो। ल सी you there है।
सेयर गरिदिन्छु म भने कहाँ गर्ने नि तिनीहरूले? कहिले गरेन।
त्योभन्दा पहिला ल मेरै क्यामेराबाट खिच।
रहेछ गाठे।
अनलाइन त पाउँछ।
ए सबै कुरा अनलाइन छ अहिले त है।
एउटा लिन्छु भनेर नपाउने, एउटा दुईटा नपाउने
गण्डकी ट्राउट चाहिँ आइयो, दह्रो भिड छ जस्तो छ त, गाडी गाडी छ त हौ।
भिड मान्छे भिड रहेछ कि आज यहाँ पनि
पाउँछ पाउँछ।
बस्ने भिडमा मजा आउँछ कि।
ऊ अझै आएको छ। जति भिड पनि बनाइन्छ।
ओइ ल है से जोडले पिट है से आइयो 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 आइयो।
त्यो बाबाको स्वेटर त्यहाँ फ्याँकेर हुन्छ।
ल गण्डकी ट्राउट पनि आइपुग्यो। दाइको पहिलोचोटि रहेछ, मेरो फर्स्ट टाइम हो।
जहिले आउँछु, जहिले पनि आउँछु। Welcome to Pokhara trout.
Gandaki trout.
Gandaki trout हो
सबै फेल भयो।
पुरै एउटै पोखराको ट्राउट। यस्तो नि सानो ठुल्ठुलो हेर न।
ए ल
को नानीले यहाँ छोडेर गयो यो
को नानी?
वहाँ छ ठुल्ठुलो त
त यो
मारेर खानु त वहाँ पाइन्छ।
यहाँ चाहिँ क्या, यहाँ
ए त्यहीँ देखेँ नि मैले त।
यहाँ यहाँ चाहिँ यहाँ खतरा छ।
कस्तो हेल्दी हेर न यो।
त्यतिखेर दिमाग लाउनु पर्ने हो भने मैले आएर पनि बनाउनु
छैन कल्पना यो
आएर
कहाँ छ पनि
यहाँ आइज नि यहाँ।
मैले देखेको छु क्या मम्मी, यसरी आउँछु क्या म। खोइ अरू?
तिमीहरूले जे जे जान्छ त्यो गर, हामी त अहिले जान्दैन।
कति भयो? मोमो तिन चारवटा मगाऊँ, चारवटा त मगाऊँ, अनि माछा ग्रिल मगाऊँ, अर्को टुक्रे मगाऊँ।
उसले त भातै खान्छ होला नि। माछाको मोमो पहिला गरिदिनु भनौँ है त। के खान्छ
त्यसलाई टाइम लाग्छ।
मोमो गर त नानी चारवटा।
बहिनी? अर्को दाइलाई
म त केही नदेखेँ।
त्यो भाइ कता गयो?
यो सिङ्ला स्टिम फिस हो।
के अरे बाबु?
ग्रेट।
भन त कपुर, भन त, अहिले ढिलो हुन्छ फेरि अब। हेर त बाबु।
होइन, एक भाग।
भात खाने हो कपुर?
खाने के?
ढेँडो खाने कि भात खाने कि चाहिँ?
माछाको होला नि बाजे, माछाको होला नि।
ढेँडो खाने कि भात? भात, भात।
ग्रेभी त भएको छ।
लु है, खानेकुरा आइपुगेछन्। ल सर, हाम्रो नानीहरूले।
वाइफाई टिप्ने भए टिप्नु नि त, कसले टिप्ने हो?
यहाँको वाइफाई टिप्नु त।
कल्पना टिप्ला नि।
होइन, अलिअलि अलिअलि सबै
यो होइन नि त।
स्प्राइट। अर्को कसलाई?
आमालाई होला ढोक आउने को?
चल्दैन होला यता।
कल्पनाको होला।
अब चाहिँ हामी पनि खाना खानु तयारी गर्दै है।
ल, लिइहाल त्यो।
यसलाई पख्नु म त हालेकै छैन।
हाल्दै चेस गर्नुपर्छ।
चेसै हाल्ने।
के को चेस हौ?
पुरै पुरै भिज्ने।
ल चेयर्स, ल, ल, ल।
हामीले मात्रै चेस गर्ने। तिमीहरूले पनि गर्ने हो नि त, हेर बोतल लिएर।
फेरि चेस गर्नु।
ल, त्यसै भयो फेरि। टिभीको लागि लाइभ।
चेयर्स गरेर भइमा राख्ने होइन नि।
ल, ल।
ए, म त मम्मीले बियर खानु लाग्छ कि भनेर थिएँ। ल, मम्मी, क्वाप्प खाइदिनु यिनीहरूलाई। लौ जा।
अब भात त एउटा एउटा त खान सक्दैन होला है। सबैले खाम्ला अलिअलि।
फिसको मोमो, फिसको मोमो।
ल, यो फिसको मोमो रे।
फिसको होइन, ट्राउट, ट्राउट।
ल, सेम थिङ होइन र?
फिस भनेपछि त एकदम डाउन भयो।
यहाँ जुत्ता खोलेर जानु पर्दो रहेछ, जुत्ता खोलेर लाउनु। आऊ कपुल। शिवजीको मूर्ति हेर्न पनि आइयो।
फुलको डाँडा पनि यस्तो बनायो भने हुन्छ क्या?
यत्रो ठुलो ठाउँ त छैन नि बाबा। डमरू त अलि भएन छ।
आउँछ होला नि हाम्रो कल्पना।
कति रे टिकट त्यहाँ?
मटका चाय।
चाय।
ल।
तातो होला नि, के खानु भने अलिक हो?
मटका चाय रे खाबे। बाबाले भन्छ टेस्ट कस्तो छ अब?
मिठो।
अच्छा।
ठिकै हो।
मालिम न र।
त्यही त अब व्यापार।
अब माटो फाल्ने हो?
हजुर।
अब माटो।
अब आउँछ नि त।
मिठो मटका चाय।